नमस्ते, तपाईहरुलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्दम। तपाईहरुले आज मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमा एकदमै महत्त्वपूर्ण विषयमा आफ्नो कुराहरू सेयर गर्दैछु। विशेष गरेर चाहिँ यो युके स्टेट पेन्सन भनेको के हो, यो कसले पाउँछ, कति वर्ष एनआई कन्ट्रिब्युसन गर्नुपर्छ, यो ट्याक्स कन्ट्रिब्युसन गर्नुपर्छ कि एनआई कन्ट्रिब्युसन गर्नुपर्छ, यावत प्रश्नहरूको जवाफ लिएर तपाईहरुमा म उपस्थित भएको छु। तपाईहरुको प्रश्न चाहिँ मैले टिकटक, युट्युबमा प्राप्त गरेको र तपाईहरुको त्यो प्रश्नको उत्तर दिने जमर्को गर्दै आजको भिडियो बनाउँदैछु। विशेष गरेर चाहिँ यो युके स्टेट पेन्सन भनेको के हो भन्ने सन्दर्भमा चाहिँ विशेष गरेर चाहिँ बेलायत सरकारले सेवानिवृत्तपछि स्टेट पेन्सन एज पुगे पछाडि चाहिँ दिइने नियमित पेन्सनलाई चाहिँ स्टेट पेन्सन भनिन्छ क्या। त्यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ एनआई कन्ट्रिब्युसन हुनुपर्छ है। अनि यो चाहिँ कसले पाउँछ भन्दाखेरि चाहिँ तपाईँ युकेको स्टेट पेन्सनको एज पुगेको हुनुपर्छ र आफ्नो नेसनल इन्सुरेन्स रेकर्ड चाहिँ तपाईँको क्वालिफाइड भएको हुनुपर्छ। त्यसको मतलब चाहिँ कति वर्ष एनआई तिरेको हुनुपर्छ भनेर चाहिँ हामी सबैलाई धेरै जिज्ञासा हुन्छ है। कम्तीमा 10 वर्ष चाहिँ तपाईँले क्वालिफाइङ इयर्स चाहिँ स्टेट पेन्सन पाउनको लागि चाहिँ एनआई तिरेको हुनुपर्छ। तपाईँले 10 वर्ष चाहिँ एनआई तिरेको छ भने चाहिँ तपाईँको स्टेट पेन्सनको लागि चाहिँ हकदार बन्नुहुन्छ। त्यो चाहिँ अब मिनिमम स्टेट पेन्सन होइन, तर तपाईँ चाहिँ फुल स्टेट पेन्सन भन्ने पनि हुन्छ क्या। अनि फुल स्टेट पेन्सन हुनको लागि चाहिँ 35 वर्षसम्म चाहिँ तपाईँले युकेको एनआईमा कन्ट्रिब्युसन गरेको हुनुपर्छ है। क्वालिफाइङ इयर्स भनेको छ होइन, त्यसमा चाहिँ 35 वर्षसम्म चाहिँ तपाईँले एनआई कन्ट्रिब्युसन गरेको हुनुपर्छ। अनि एनआई कन्ट्रिब्युसन गरे अनुसारको तपाईँको पाउनुहुन्छ तपाईँले स्टेट पेन्सन होइन। जस्तै तपाईँले 10 वर्ष काम गर्नुभएको छ भने चाहिँ मिनिमम पाइहाल्नुभयो होइन, र त्योभन्दा बिचमा 15 वर्ष 20 वर्ष पनि गर्नुभएको हुनसक्छ नि त, अलि ढिलो आएर होइन। जस्तै अब 30 वर्षमा आउनुभयो भने 60-70 वर्षमा तपाईँले रिटायर हुनुभयो भने होइन, मानिलिउँ फर इक्जाम्पल 30 वर्ष काम गर्नुभयो भने तपाईँको 35 वर्ष त पुगेन, तर फेरि 10 वर्षभन्दा माथि भयो होइन। त्यो अवस्थामा चाहिँ प्रोराटा बेसिसमा तपाईँलाई चाहिँ स्टेट पेन्सन दिइन्छ क्या। तपाईँको फुल चाहिँ दिइन्न र मिनिमम पनि दिइन्न, तर प्रोराटा बेसिसमा चाहिँ तपाईँलाई स्टेट पेन्सन तपाईँले प्राप्त गर्नुहुन्छ। अहिलेको अवस्था भनेको चाहिँ 67 भन्ने छ है स्टेट पेन्सन पाउनको लागि युकेमा। तर त्यो चाहिँ प्रत्येक वर्ष यिनीहरूले यहाँको मानिसको आयु कति छ भनेर अब एभरेज आयु क्यालकुलेसन गरेर त्यसलाई घटबढ गर्ने कामहरू हुन्छ। र पहिला थोरै हुँदै अहिले चाहिँ 67 पुगेको भन्ने कुरा छ। पहिला चाहिँ 60 वर्षमै पाउँथ्यो अरे, अहिले चाहिँ 67 पुगिसकेको अवस्था छ। मान्छेको लिभिङ इयर चाहिँ बढ्दै गएको भन्ने अनुमान गरेर होइन, त्यस्तो छ है। अनि अर्को भनेको चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुनसक्छ यस्तोमा भन्दाखेरि चाहिँ हामीले चाहिँ इन्कम ट्याक्स भन्नाले तपाईँले चाहिँ अब कतिले इन्कम ट्याक्स तिरेको हुन्छ अथवा ट्याक्स कन्ट्रिब्युसन गरेको हुन्छ होइन। त्योभन्दा पनि महत्त्वपूर्ण भन्ने कुरा चाहिँ तपाईँले एनआई कन्ट्रिब्युसन गरेको हुनुपर्छ क्या। नेसनल इन्सुरेन्स नम्बरमा चाहिँ तपाईँले कन्ट्रिब्युसन गरेको हुनपर्छ भन्ने कुराहरू छ होइन। र तपाईँको यो क्वालिफाइङ इयर भन्नाले चाहिँ कतिजनाहरू चाहिँ अब ग्याप बसेको हुन्छ नि त। जस्तै तपाईँले 5 वर्ष यहाँ काम गर्नुभयो, फेरि नेपाल जानुभयो, तर तपाईँ युकेमा बसेको त अब 20 वर्ष भयो मानिलिउँ होइन। तर तपाईँ चाहिँ अब 20 वर्षमा 5 वर्ष तपाईँले अन्य देशमै बिताउनु भयो, तर तपाईँले चाहिँ 15 वर्ष मात्रै युकेमा चाहिँ काम गरेको एनआई कन्ट्रिब्युसन गर्नुभयो भने चाहिँ तपाईँको 20 वर्ष होइन 15 वर्ष चाहिँ काउन्ट हुन्छ भन्ने मैले बुझेको हो है। तपाईँहरूले के बुझ्नुभएको छ कमेन्ट गर्न सक्नुहुन्छ। र तपाईँको चाहिँ त्यही हो, एनआई कन्ट्रिब्युसन हुन्छ भन्ने कुराहरू छ। र अहिलेको अवस्थामा चाहिँ यो स्टेट पेन्सन कति छ भनेर चाहिँ तपाईँ धेरैजनालाई जिज्ञासा हुनसक्छ है। अहिलेको अवस्थामा चाहिँ 241.35 चाहिँ पाउन्ड प्रति हप्ता छ। यो चाहिँ कस्तो नि पुरा पेन्सन तपाईँले चाहिँ 35 वर्ष चाहिँ एनआई कन्ट्रिब्युसन गर्नुभएको छ युकेमा आएर भनेपछि तपाईँले चाहिँ हप्तामा 241 पाउन्ड चाहिँ मजाले स्टेट पेन्सन रूपमा पाउन सक्नुहुन्छ। अब 4 इन्टु 4 गर्नुहोस् होइन, तपाईँले लगभग 800, 900, 1000 जस्तो त तपाईँले स्टेट पेन्सन पाउनुहुने रहेछ है। तपाईँले त्यसरी गर्नुभएको छ भने, एनआई कन्ट्रिब्युसन गर्नुभएको छ भने चाहिँ होइन, त्यस्तो रहेछ अहिलेसम्मको अवस्थामा चाहिँ। अनि तपाईँले चाहिँ यो एनआई कन्ट्रिब्युसन तपाईँले कति गर्नुभएको छ भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ क्या यो सरकारको वेबसाइटमा गएर। अनि तपाईँले चाहिँ अब तपाईँको स्टेट पेन्सन कति जम्मा भएको छ होइन, NI contribution, state pension NI contribution कति जम्मा गर्नुभएको छ र यसको अनुमानमा तपाईँले पछि कति पाउनुहुन्छ भन्ने खालको चाहिँ तपाईँले वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ होइन। जम्मा त्यसको लागि चाहिँ तपाईँलाई चाहिँ गभर्मेन्ट गेटवेमा आफ्नो एकाउन्ट खोल्नुपर्ने हुन्छ, नेसनल इन्सुरेन्स लगाउनु पर्ने हुन्छ होइन। अनि आफ्नो अब पहिचानका केही पासपोर्टहरू, ड्राइभिङ लाइसेन्सहरू लगाउनु पर्ने हुन्छ। अनि त्यो भइसके पछाडि तपाईँले चाहिँ आफै पनि चेक गर्न सक्नुहुन्छ क्या। मैले चाहिँ चेक गरेको छुइनँ अनेस्टली अहिलेसम्म, तर मेरो बुढोले चाहिँ चेक गर्छ क्या, एनआई कन्ट्रिब्युसन मैले कति गरेँ त अहिलेसम्म, अब 5-7 वर्षको दौडानमा एनआई कन्ट्रिब्युसन मेरो कति छ भन्ने खालको चाहिँ उसले चेक गरेर मलाई भनिरहेको थियो क्या। जस चेक गर्न मिल्छ, यति चाहिँ मलाई थाहा छ। तपाईँहरूले पनि आफूले चेक गर्न सक्नुहुन्छ। तपाईँले त्यो गेटवेमा एचएमआरसीमा गएर एकाउन्ट क्रिएट गरेर पनि चेक गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ तपाईँलाई जुन कम्पनीमा तपाईँले एनआई कन्ट्रिब्युसन गरिरहनु भएको छ नि, त्यसैको तपाईँको नम्बर हुन्छ होइन, त्यसैलाई पनि तपाईँले चाहिँ राखेर चेक गर्न सक्नुहुन्छ क्या। त्यहाँ अब के के माग्छ भनेर चाहिँ मैले ओपन गरेको छुइनँ, तर त्यसमा तपाईँले गइसके पछाडि जे जे माग्छ सबै डिटेलहरू राख्नुभयो भने चाहिँ तपाईँले मजाले चेक गर्न मिल्दो रहेछ है। त्यो चाहिँ मैले पनि देखेको हो। र पहिला चाहिँ फेरि यो एनआई कन्ट्रिब्युसन गरेकोहरू चाहिँ फिर्ता पनि लिन मिल्दो रहेछ क्या। मतलब तपाईँले 5 वर्ष एनआई कन्ट्रिब्युसन गर्नुभयो भने चाहिँ अब म एनआई लिन्छु भनेर तपाईँले चाहिँ त्यो निकाल्न पनि पाउनुहुने रहेछ क्या। पहिला चाहिँ त्यस्तो सुविधा थिएछ क्या, अहिले चाहिँ फेरि छैन, अहिले चाहिँ कम्प्लिटली क्लोज गरेको रहेछ यसलाई है। पहिला चाहिँ मैले पनि नेपालीहरूलाई चाहिँ निकालेको भन्ने कुरा सुनेको थिएँ क्या। अब 5 वर्ष भयो, 5 वर्ष 3-4 हजार कति एनआई कन्ट्रिब्युसन भएको थियो है, त्यो चाहिँ झिकेर अरू कामहरू गरेको भन्ने कुरा। तर त्यो चाहिँ पछि अब तपाईँको जुन स्टेट पेन्सन क्यालकुलेसन गर्दाखेरि चाहिँ त्योलाई लिन्न होइन, त्यो त अब तपाईँले लिइसक्नु भयो नि त होइन, तपाईँको कन्ट्रिब्युसन देखिएन, त्यो चाहिँ तपाईँलाई बेफाइदा हुनसक्छ। अब युकेमै बस्ने अथवा स्टेट पेन्सन कमाउने विचार छ भने चाहिँ ननिकाल्दा नै हुन्छ। अब पहिला तर अहिले चाहिँ बन्द पनि भइसकेको छ भन्ने कुराहरू बुझेको छु मैले। तपाईँहरूलाई चाहिँ के बुझ्नु भएको छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यही हो, तपाईँले त्यसरी चेक गर्न सक्नुहुन्छ। र विशेष गरी चाहिँ यो गोर्खाहरू जो हुनुहुन्छ एक्स आर्मीहरू, उहाँहरूको लागि चाहिँ स्टेट पेन्सन पनि पाउने व्यवस्था जुन अहिले तपाईँहरूलाई सुनिरहनु भएको छ युट्युबमा, टिकटकमा होइन, मैले पनि त्यो कुराहरू लगाएको थिएँ र मेरो युट्युबमै तपाईँले सुनिसक्नु भएको छ। हाम्रो वेलफेयर अफिसरहरू आएर पनि यो विषयमा कुरा गर्नुभएको, हाम्रो जुतबहादुर मेजर साहबले पनि यो विषयमा कुरा गर्नुभएको त तपाईँले सुनिरहनु भएको छ है। यो भनेको चाहिँ अब धेरैजना प्रश्न भइसक्नु भएको अवस्था छ मैले बुझेको, तर यदि प्रश्न हुनुभएको छैन भने चाहिँ भूपू आर्मीहरू जो चाहिँ अब नेपाल जानुभएपछि सर्भिस गरेर ब्रिटिसलाई सरकारलाई सर्भिस गरिसकेपछि नेपाल जानुभयो होइन, कुन कुन देशमा सर्भिस गर्नुभयो, तर उहाँहरू युके आइसक्दा आउँदाखेरि त उहाँहरू त अब एनआई कन्ट्रिब्युसन गर्ने अथवा काम गर्ने उमेर गइसकेको हुनसक्छ नि त। जस्तै मानिलिउँ त्यो बेलामा उहिलेको जमाना त 60 वर्षमा तपाईँले स्टेट पेन्सन पाउनुहुन्छ, मतलब पेन्सन क्रेडिट पाउनुहुन्थ्यो होइन, 60 वर्ष 61 वर्ष पुगिसकेपछि। त्यो बेला आउनुभएको जो हाम्रो ब्रिटिस भूपू आर्मीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब काम गर्नु भएन, सिधै बेनिफिट पाउन थाल्नुभयो है। यहाँको पेन्सन क्रेडिट अथवा युनिभर्सल क्रेडिट जे भने पनि उहाँहरूले बेनिफिट पाउन थाल्नुभयो, तर उहाँहरूले काम गर्नु भएन, काम नगरेपछि एनआई कन्ट्रिब्युसन भएन। तर पनि उहाँहरू यहाँ आएर त्यसरी बेनिफिट खाएकै पनि 10 वर्ष पुगेको छ र 80 वर्ष उहाँहरूको एज चाहिँ 80 कटेको छ भने चाहिँ उहाँहरू पनि स्टेट पेन्सनको लागि इलिजिबल बन्नुहुन्छ क्या। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। जस्तै कोही व्यक्ति 70 वर्ष, भूपू आर्मीहरू 70 वर्षमा युके आउनुभयो, उहाँहरूले बेनिफिट खान थाल्नुभयो यहाँनिर होइन, र उहाँहरू अहिले 80 वर्ष पुग्नुभयो, 10 वर्ष युकेमा बस्नुभयो र 10 वर्ष बेनिफिट पनि खानुभयो र उहाँको उमेर 80 वर्ष पनि पुग्यो भने उहाँ चाहिँ स्टेट पेन्सनको लागि चाहिँ हकदार बन्नुहुन्छ। उहाँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, बुढाबुढी दुवैजनाले एप्लाई गर्न सक्नुहुन्छ। उहाँहरूको हकमा चाहिँ एनआई कन्ट्रिब्युसन भन्ने कुराहरू हुँदैन है। त्यो चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। अलिकति फरक मैले बुझेको चाहिँ गोर्खासका छोराछोरीहरूले चाहिँ एनआई कन्ट्रिब्युसन गरेर उहाँले पछि स्टेट पेन्सन पाउने हो होइन। तर जो अब बेनिफिट खानको लागि आउनुभएको छ, बेनिफिट खाइरहनु भएको छ, गोर्खास हाम्रो अग्रजहरू हुनुहुन्छ उहाँहरू, भूपू आर्मीहरू, उहाँहरूले चाहिँ 80 वर्ष उमेर कटिसकेपछि र 10 वर्ष युकेमा बसिसकेपछि उहाँहरू चाहिँ इलिजिबल बन्नुहुन्छ। यो कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र अर्को भनेको चाहिँ महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने हामीले चाहिँ स्टेट पेन्सन र बेनिफिट जुन पाउँदै हुनुहुन्छ नि उहाँहरूले त्यसमा चाहिँ एड गरेर दिने होइन क्या। युकेमै बस्नु भएको छ भने, युकेमै हुनुहुन्छ भने चाहिँ तपाईँको जुन चाहिँ अब जस्तै तपाईँको स्टेट पेन्सन पनि पाउनुहुन्छ र तपाईँको के भन्छ उस बेनिफिट पनि पाउनुहुन्छ होइन। तर स्टेट पेन्सन तपाईँको बढी आउने भयो भने तपाईँले अब जे जति भए पनि तपाईँले एउटाको मात्रै एमाउन्ट पाउनुहुन्छ क्या, तपाईँले त्यहाँ टपअप गरेर एड गरेर दिन्न क्या। त्यो चाहिँ बुझ्न आवश्यक छ हामीले होइन। जे जति भए पनि उहाँले जति पाउने हो त्यति नै पाउनुहुन्छ युकेमा बस्नुभयो भने चाहिँ। तर एउटा फाइदा के छ भने तपाईँले 80 वर्ष पुग्नुभयो, 10 वर्ष युके बस्नु भएको छ भने चाहिँ नेपाल जाने विचार गर्नुभयो, नेपालमा बस्ने आफ्नो अरू अन्य अब बाँकी जीवन चाहिँ नेपालमा बिताउने सोच गरिरहनु भएको छ भने चाहिँ तपाईँको नेपालमा पनि पेन्सन पाउनुहुन्छ, नेपालको पेन्सन पनि तपाईँको पाउनुहुन्छ। यहाँको अब त्यो बेनिफिट त तपाईँको रोका भइहाल्यो नेपाल गइसकेपछि होइन। तर तपाईँको अर्को प्लस पोइन्ट भनेको चाहिँ स्टेट पेन्सन चाहिँ तपाईँले नेपालमा बसी बसी पनि पाउनुहुन्छ। तर तपाईँ नेपाल जानुभयो भने यहाँको बेनिफिट चाहिँ पाउनुहुन्न, तपाईँले पेन्सन त पाइरहनु भएको छ एक्स गोर्खाजहरूको कुरामा होइन, तर स्टेट पेन्सन चाहिँ पाउनुहुन्छ क्या तपाईँ एलिजिबल भइसकेपछि, त्यो चाहिँ तपाईँको प्लस पोइन्ट हुन्छ। अहिलेको अवस्थामा कम्तीमा पनि 400 दिइन्छ भनिन्छ है, यो 400 पाउन्ड दिइन्छ भनिन्छ स्टेट पेन्सन। र तपाईँको मानिलिउँ 50,000 नेपालमा स्यालेरी मतलब पेन्सन छ र तपाईँ चाहिँ स्टेट पेन्सनको लागि चाहिँ इलिजिबल हुनुभयो, 80 वर्ष पुग्नुभयो, 10 वर्ष युके बस्नु भएको छ भने तपाईँ नेपाल गएर बाँकी जीवन बिताउन चाहिरहनु भएको छ भने चाहिँ त्यो तपाईँको नेपालको पेन्सन 50,000 प्लस मानिलिउँ स्टेट पेन्सन यहाँको तपाईँको 400 पाउनु भने 1 लाख जस्तो पनि तपाईँको टपअप हुन्छ क्या नेपालमा बस्नुभयो भने चाहिँ। त लगभग 1,50,000 चाहिँ तपाईँले आरामले पाउन सक्नुहुन्छ। त्यो बुझ्न आवश्यक छ हामीले। त्यही कुराहरूमा चाहिँ हामी कन्फ्युज हुन्छौँ। यो कुराहरूमा चाहिँ एकदम बुझेर क्लियर भएर चाहिँ हामीले चाहिँ अब डकुमेन्टेसनको लागि प्रोसेस गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने अब हाम्रो एउटा एक्सपेक्टेसन हुन्छ, भोलि चाहिँ रियालिटी अर्को हुन्छ नि त, अर्को अर्को बुझिन्छ नि त। अनि त्यो भइसकेपछि चाहिँ ए केही रहेछ भने जस्तो हुन्छ नि त। त्यो भएर बुझेर चाहिँ हामीले एप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो, तपाईँहरूलाई मैले बुझाउन सकेँ सकिनँ, मैले बुझेको कुरा कमेन्ट गर्नु होला है। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नमस्ते, बाई बाई।